आफूलाई जन्म दिने आमाको माया नै थाहा पाउनु भएन।
सानैमा।
हो, त्यो पहिलापट्टि थाहा अनुभवै भएन उसलाई, छोरोलाई।
हजुर।
आमाको माया कस्तो हुन्छ भन्ने कुरो उसले अनुभव गर्न पाएन। पछि ल्याएको सानो आमाबाट सबै कुरा त्यहीँबाट भएर उसले पनि यत्रो निर्णय गरेको। अलिकति समाजको चाहिँ त्यो हुँदैन, कान्छी आमाको काजक्रिया गर्न आमा हुँदा हुँदै भन्ने 2 वर्षमा छोडेर गएकी उसकी आमाले पनि।
हजुर।
अर्को नाति चाहिन्छ, तिमीहरूले जन्माउनु पर्छ भनेर भनिरहँदा हामीहरू चाहिँ दुईटा छोरी छन्, दुईटा छोरी भए एउटा छोरो भयो, तपाईँहरूलाई चाहिने हो र हामीलाई त्यसै भए पुग्छ। त्यही हो मेरो क्रियाकाज गर्ने, त्यही हो पालन पोषण गर्ने, हामीहरूले कमाएको पनि खाने उयो भनेर उसले मलाई गतिलो जवाफ दिएर यो भनेको गराएको थियो। अब
बाधा विरोध अब अहिले यो समाजका लागि एउटा च्यालेन्जकै विषय पनि हो सर्वप्रथम होइन।
हजुर हजुर।
यस्ता घटनाहरू अहिलेसम्म यो गाउँठाउँमा नभएकै पनि हुन्, पक्कै पनि होइन, हाम्रो लागि पनि नयाँ नौलै लागेको।
हजुर। हजुर।
तर जुन हाम्रो काजक्रियामा बसिरहेका यी दिनेश छन्, दिनेशको चाहिँ साहसी कदम हो यो।
हजुर। हजुर।
झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 5 मा एकजना युवाले आफ्नो बुवा आमा जीवित हुँदाहुँदै आफ्नी सौतेनी आमा यानि कि कान्छी आमाको क्रिया गरिरहेका छन्। खास घटना कसरी भएको हो र वास्तविकता के हो भन्नको लागि हामी उक्त स्थानमा पुगिरहेका छौँ र यहाँको स्थानीयसँग जोडिन चाहन्छौँ।
हजुर, मृतकको को हुनुहुन्छ?
म मृतकको काका ससुरा हुँ।
काका ससुरा हुनुहुन्छ।
हजुर।
जस्तो हजुर श्रीमान, ए हजुरको श्रीमती हुनुहुन्छ मतलब।
म श्रीमान। हजुर हजुर हजुर।
अनि म यता सरतिर आएँ। हजुर
हजुर, मेरो चाहिँ जेठी सासू हुनुहुन्छ उहाँ।
जेठी सासू। जस्तो अब उहाँको होइन अब रोग लागेर अथवा चाहिँ उहाँको मृत्यु भयो, त्यस पछाडि अहिले उहाँको अब नेपाली भाषामा भन्दाखेरि सरस्वती भन्दा सौताको छोराले होइन क्रिया गरिरहनु भएको छ होइन। जस्तो अब यो काम गर्दाखेरि कतिको बाधा विरोधहरू त अवश्य आयो नि।
हजुर हजुर हजुर। होइन, बाधा विरोध अब अहिले यो समाजका लागि एउटा च्यालेन्जकै विषय पनि हो सर्वप्रथम होइन।
हजुर हजुर।
यस्ता घटनाहरू अहिलेसम्म यो गाउँठाउँमा नभएकै पनि हुन्, पक्कै पनि होइन, हाम्रो लागि पनि नयाँ नौलै लागेको।
हजुर। हजुर।
तर जुन हाम्रो काजक्रियामा बसिरहेका यी दिनेश छन्, दिनेशको चाहिँ साहसी कदम हो यो।
हजुर। हजुर।
साहसी कदमलाई चाहिँ सल्युट गर्न चाहन्छु म।
हजुर।
अब उनकै then पनि हो यो। वास्तवमा यो यसरी अब मैले क्रिया गर्न पाइनँ भने अरू बस्ने काम छैन भन्ने उनको जुन अभिव्यक्ति पनि थियो, त्यस्तै थियो।
ए उहाँले सिधै त्यसो भन्नुभयो। हजुर।
कोही अब छोरै नभएर यो अब जस्तो दिनेश नभएर अब दिनेश घरमै थिएनन् भने त अब काका पनि, उहाँ काका ससुरा हुनुहुन्छ, उहाँ पनि बस्ने कुरो चाहिँ भएकै पनि हो होइन।
हजुर हजुर।
तर अब जुन उनैले अलिकति साहसी साहस आँट गरे, त्यो आँटलाई चाहिँ अब राम्रै भन्नुपर्छ। यो अहिले यस्तो मतलब यो 21औँ शताब्दीमा होइन परिवर्तन हुनु त जरुरी नै थियो, तर समाजसँग चाहिँ च्यालेन्ज गर्न निकै जटिलै थियो यो।
हजुर। हजुर।
तर यो जटिललाई पनि उनले जुन सामना गरे, यसको लागि चाहिँ उनी धन्यवादका पात्र पनि हुन्, एउटा परिवर्तन सोचका व्यक्ति हुन् दिनेश चाहिँ नि।
हजुर।
जुन दिनेश भनेको जो
जस्तो तपाईँहरूबाट उहाँले गर्छु भन्दाखेरि होइन, हाम्रो हिन्दू संस्कार अनुसार होइन, अब बुवा पनि हुनुहुन्छ, आमा पनि, सबै हजुरबा हजुरआमा सबै हुनुहुँदो रहेछ होइन।
हजुर
केही कुराहरू त निस्क्यो नि त, तपाईँहरूले कतै भन्नु भएन त्यो समयमा जस्तो तैँले गर्नु हुँदैन अथवा अरू केही विकल्प खोजौँ भन्ने प्रकारका कुराहरू चाहिँ निस्क्यो कि निस्किएन?
त्यो वास्तवमा मसँग चाहिँ त्यस्तो खालको निक्लिएन कुरो होइन।
हजुर।
तर अगाडिको कुरो जुन अब आमा बिमारी लगभग 1-1.5 वर्षदेखि आमा लगभग 1.5 वर्षदेखि नै बिमारी हुनुहुन्छ, क्यान्सर पीडित, फोक्सोबाट क्यान्सर पीडित हुनुहुन्थ्यो आमा होइन।
हजुर। ए हजुर हजुर।
त्यो बेलामा पनि अब उसको पनि सेवा, आमाप्रतिको सेवा पनि उत्तिकै सद्भाव र ऊ रात दिन यो अहिले लगभग 10-15 दिन चाहिँ यो सिलिन्डर मतलब अक्सिजन जुन ल्याउने थियो, ऊ एक झमक पनि सुत्न राम्रो पाएको छैन दिनेश पनि। आमाप्रति त्यति सेवाग्राही भएर लाग्यो, मतलब सेवा प्रदान गरो उसले, सेवा भावले गरो।
हजुर। सेवा गर्नु, सेवा भावले गर्नुभयो।
अनि आमाको पनि माया उत्तिकै नै थियो ऊप्रति, अब सानैदेखि भएको, अब अगाडि मामाहरूले पनि भनिसक्नु भएको छ होइन, जुन कुराहरू अब मैले दोहोऱ्याउन चाहिनँ।
हजुर। हजुर।
मतलब अगाध माया प्रेम अब थियो। तैँले चाहिँ अब मर्ने बेलामा पनि तँ आँटी बन्नु, यस्तो यस्तो खालको सल्लाह सुझाव पनि उसलाई दिएर कसैसँग नडग्नु, यस्तो खालको सल्लाह सुझाव पनि भएको कुरो छ।
ए आमाले त्यसो प्रकारको सल्लाह दिइरहनुहुन्थ्यो।
ती अब हामीले ती रेकर्डहरू पनि हेर्न पाउँछौँ, सुन्छौँ होइन।
जस्तो अन्यत्र होइन, जस्तो हाम्रो समाजमा के छ भने अन्यत्र चाहिँ जस्तो कान्छी आमा अथवा सौता अथवा कान्छी आमा होइन, अब जेठीपट्टिको छोराछोरीलाई गर्ने व्यवहारहरू होइन एकदमै नकारात्मक व्यवहार हुन्थ्यो, तर यहाँ त जस्तो अब अघि मामाहरूले पनि भन्नुभयो होइन, एकदमै सकारात्मक व्यवहार, यो त अनौठो कुरा भयो त्यो व्यवहार पनि, किनभने त्यस्तो प्रायः देखिन्न होइन, अचम्म भयो।
हजुर हजुर, हो, हजुर, हो, देखिन्न।
अनि उहाँले गर्नुभएको आफ्नो सन्तानप्रति आफ्नो छोराप्रति गर्नुभएको व्यवहारले गर्दा पनि अहिले छोराले पनि अरू कसैलाई नगर भन्ने खालको जस उहाँले धारणा व्यक्त गर्नुभयो।
हजुर हजुर, ल,
हुन्छ, धन्यवाद। म यता तपाईँतिर जोडिन चाहेँ। हजुरको छोराछोरी कतिजना?
मेरो छोरा यही दिनेश एकजना, छोरी दुईजना।
हजुर हजुर, छोरी दुईजना।
हजुर।
अब मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँलाई अलिकति अनौठो पनि लाग्न सक्छ होइन, नरिसाउनु होला है।
होइन, सोध्नु न।
जस्तो अब तपाईँले कान्छी श्रीमती ल्याउनु भयो होइन, विवाह गर्नुभयो, त्यस पछाडि छोरा पाउने आश लागेन तपाईँलाई?
हजुर हजुर हजुर।
यसबाट पनि एउटा पाइदिउँ बा केही हुने हो कि भन्ने लाग्यो कि लागेन?
होइन, हामीलाई त्यस्तो लागेन, हामी दुवैजनालाई त्यस्तो लागेन।
हजुर
एउटा सन्तान चाहिँ बिहे गरेपछि चाहिन्छ भन्ने सबैको सोचाइ हो, उसको पनि सोचाइ हो।
हजुर।
छोरी भइसकेपछि एउटा सन्तान भयो, त्यसैमा हामी सन्तुष्टि भएको हो।
छोरा छँदैछ।
छोरा यही छँदैछ, अर्को छोरा चाहिँदैन भने त्यसैमा सन्तुष्टि हो हामी।
कति प्रेम गर्नुहुँदो रहेछ है उहाँले छोरालाई।
धेरै गरेको थियो, राम्रो गरेको थियो। सबैजनाले भने पनि थियो छोरा चाहिन्छ, एउटै छोराले हुँदैन, एउटै आमाको पनि एउटै छोराले हुँदैन, त्यहाँमाथि पनि भएन दुईवटा आमा एउटाले हुँदैन भन्दाखेरि पनि उसको पनि राम्रो सोचाइ थियो, मेरो पनि राम्रो थियो।
हजुर
यसैलाई पालन पोषण गरौँ, सबै थोक यसैलाई गरौँ, यही हो छोरा भनेर हामीले सोचेका थियौँ।
हजुर
राम्रै भयो। अब उसले पनि राम्रो गर्यो अहिले लास्टमा आएर। तर अलिकति समाजको चाहिँ त्यो हुँदैन, कान्छी आमाको काजक्रिया गर्न आमा हुँदा हुँदै भन्ने 2 वर्षमा छोडेर गएको उसकी आमाले पनि, म विदेश हुँदाखेरि त्यही हो।
हजुर। अब समाजले हुँदैन भने पनि होइन, छोराले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा त छँदै नै रहेछ
उसले निर्णय गरे, उसले आफ्नो निर्णय
त्यो प्रतिफल हो।
होइन। तीमाथि अब यो हिन्दू महासङ्घले पनि अब अथोरिटी दिइसकेपछि त
दिइसक्यो।
अझ अझ
हजुर
अझ मजाले गर्नु पाइयो नि त होइन।
मजबुत भयो
हजुर।
के लाग्छ आफ्नो छोराले आमाप्रति यस्तो व्यवहार गर्ला जस्तो लागेको थियो तपाईँलाई? यस्तो सकारात्मक व्यवहार गर्ला भन्ने लागेको थियो?
हामीले विश्वास गरेका थियो, हुन्छ होला भने थियो, हामीलाई थियो थियो।
विश्वास थियो है सानैदेखिको कुराहरूमा? उहाँले आफूलाई जन्म दिने आमाको त उहाँले होइन मातृवात्सल्य पनि त अनुभव गर्न पाउनु भएन नि होइन, भनेको उहाँको आफ्नो आफूलाई जन्म दिने आमाको माया नै थाहा पाउनु भएन।
सानैमा
हो, त्यो पहिलापट्टि थाहा अनुभवै भएन उसलाई, छोरोलाई आमाको माया कस्तो हुन्छ भन्ने कुरो उसले अनुभव गर्न पाएन।
हजुर।
पछि ल्याएको सानो आमाबाट सबै कुरा त्यहीँबाट भएर उसले पनि यत्रो निर्णय गरेको। आमाले पनि त्यस्तो खालको केही व्यवहारहरू देखाएको भए यो खालको निर्णय हुने थिएन होला,
तपाईँलाई के हजुर
त्यो त्यही व्यवहार हो पनि।
होइन? त्यस्तै खालको भएको भए आमाले पनि राम्रो खालको व्यवहार देखाएपछि छोरोले पनि यो निर्णय गरेको।
हजुर, तपाईँलाई के लाग्छ जस्तो अब अहिले त उहाँको काम भइरहेको छ होइन, कतै यो काम सकिसकेपछि समाजले हेर्ने दृष्टिकोण अलिकति फरक होला कि भन्ने केही लागेको छ कि छैन?
होइन, त्यस्तो होइन, हिजो जस्तो जे भए पनि अब त्यस्तो हुँदैन होला जस्तो लागेको छ।
समाजको व्यवहार अहिले कस्तो छ हजुरलाई? अहिले सबै सकारात्मक हुनुहुन्छ?
हुन्छ होला जस्तो लाग्छ, सकारात्मकै हुन्छ होला जस्तो लागेको छ।
हजुर। अनि फेरि यो एउटा अनौठो कामको थालनी भएको छ होइन, अब यो हजुरहरू बोल्नु भएको जुन यो भिडियो समाज छ, हाम्रो समाज छ, अब धेरैजनाले हेर्नुहुन्छ होइन, अब प्रतिक्रियाहरू त जसलाई जस्तो लाग्ने उसले त्यस्तै नै
हजुर हजुर,
त्यही अनुसार
लेख्छ
हो त्यही हो,
आफ्नो
होइन।
त्यही हो।
आफ्ना माइन्डले जे अराउँछ त्यही दिने हो, जति
जति अराउँछ त्यति नै गर्ने।
हजुर।
जान्दछन् त्यही दिने त हो।
र जस्तो मैले हजुरलाई अलिकति सोध्न चाहेँ, जस्तो के भन्नुहुन्छ, जस्तो अब यो भिडियो सम्प्रेषण हेर्नुहुन्छ नि, उहाँहरूलाई कस्तो प्रकारको सन्देश जाओस् भन्ने चाहनुहुन्छ हजुरले?
हजुर, होइन, आमा भएर जस्तो घरमा भित्रिसकेपछि आमा जन्म दिँदैमा आमा हुँदैन भन्ने सन्देश पनि हो एक किसिम होइन।
हजुर हजुर,
आमा भयो, आमाले जन्म दिँदा मात्रै आमा बनिँदैन, जब उसको कर्म, उसलाई लालन पोषण, शिक्षा दीक्षा जसले दिन्छ असली आमा ती हुन् भन्ने समाजले बुझ्नु जरुरी छ।
कर्म पनि साथै दिनु। हस्, यहाँलाई धन्यवाद। म यता काकातिर अलिकति जोडेँ होइन।
होइन, यो परिवर्तन हुनुपर्छ, परिवर्तन गर्नुपर्छ। आमा भएर मात्रै चाहिँ भनेको पुग्दैन। आमा भइसकेपछि आएर जन्म दिएर त्यसलाई हुर्काएर लालन पोषण गरेर उसको कमाइ चाहिँ भनेको उनी आमाले पनि खानुपर्छ।
हजुर,
यदि खान सक्दिनन् भने अर्की आएका आमाले उसलाई सिद्ध्याएपछि यही मातृकाको चाहिँ भनेको छोरो दिनेश जस्तो भएर चाहिँ भनेको छोराले चाहिँ भनेको यो कर्म गर्नुपर्छ र यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणामा लागेर हामी नेउपाने बन्धु समाजमा एउटा छिटफुट रूपमा चाहिँ भनेको केही गजाङगुजुङ भयो, नयाँ कुराका लागि गजाङगुजुङ हुनु स्वाभाविकै हो।
स्वाभाविकै हो।
तर यसलाई चाहिँ भनेको फेरि यो गजाङगुजुङ सकिएर दाजुभाइहरू यो ठिकै बाटोमा गएछ, यसलाई परिवर्तनको चाहिँ भनेको नै जानुपर्छ भनेर हाम्रो दाजुभाइहरू सबै यहाँ आउने गर्ने क्रम भइसकेको छ। अब यस्तो बाहिर छैन र सबैलाई यो परिवर्तनमा जानुपर्छ, हुनेसम्म हामीहरूले परिवर्तन गरेर चाहिँ भनेको गर्नुपर्छ भन्ने भावना।
हजुर
अब अब यो दिनेशले त्यसो गरिरहँदा अलिकति छोटकरी भन्छु, जस्तै सौतेनी आमाको छोरो भइरहँदा उसले क्रिया गर्न पाउँदैन थियो भने उसकी आमाको पनि श्राद्धको निक्लेर गयो, तिथि कहिले मर्ने तिथि श्राद्ध गर्न पाउँदैन थियो।
हजुर। हजुर।
हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ यो धर्म अनुसार संस्कारमा गर्नु पर्थ्यो। भनेपछि मातृकालाई बिहे गरेर ल्याएर यो श्री सम्पत्ति कमाइदिएर सबै यही छोरो यही छोरी भएर चाहिँ भनेको धेरै कमाइदिए, धेरै दुःख गरे। अब त्यसको जो भनेको तपाईँको वर्ष दिनको चाहिँ भनेको पिण्ड दिन पाउँदैन थियो। अर्को कोही न्यौपाने एउटा खोजेर ल्याउँदाखेरि भनेको 12 दिनमा काम सकेर सिद्धिएर जान्थ्यो।
हजुर हजुर।
अब त्यो वर्ष दिनको श्राद्ध गरौँ, 45को श्राद्ध गरौँ, यो तिथिमा जे जे हाम्रा संस्कार छन् त्यो गरेर उसले वर्षै पछि पितृ ऋण तार्ने काम गर्छ उसले।
हजुर।
त्यसो हुँदाखेरि भनेको यही ठिक हो भन्ने हामीहरूलाई लागेर यसैमा चाहिँ भनेको हामीहरूले पुरै पण्डितहरूलाई चाहिँ भनेको सोधपुछ गर्दा निर्णयमा कहीँ भेट्टाएर हामीहरूले काम गराएको हो र यही तरिकाले जानुपर्छ, यसलाई चाहिँ भनेको गर्नुपर्छ भन्ने मेरो भावना हो।
अब न्यौपाने परिवारद्वारा होइन राम्रो एउटा संस्कारको थालनी भएको छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
ल,
धन्यवाद
हस्, हजुर
हजुरलाई पनि धेरै
धन्यवाद।
आएर
धेरै धन्यवाद।
हजुर आइदिनु भयो, आएर यसरी अन्तर्वार्ता हामीसँग लिइदिनु भयो, बुझ्ने मौका पाउनुभयो होइन।
चाहिँ भनेको यो यति लिइदिनु भयो, हजुरलाई पनि हाम्रो तर्फबाट
धेरै
पाउनुभयो।
जस्तो हामीले सर्वप्रथम मैले नै तपाईँको चाहिँ यो स्ट्याटस जुन भन्छ फेसबुकमा मैले स्ट्याटस लेखेको थिएँ, मैले नै लेखेको थिएँ।
त्यसलाई साइलेन्ट राख्नु त। ए सुरुमा हजुरले नै लेख्नु भएको?
हजुर हजुर,
हजुर हजुर।
मैले नै यो स्ट्याटस लेखेको थिएँ, एउटा समाजमा परिवर्तनको केही सन्देश हुन्छ भनेर। त्यहाँ राम्रै प्रतिक्रिया आए सबैका, प्राय होइन, प्राय राम्रा पोजिटिभ प्रतिक्रिया आए।
हजुर हजुर।
जुन नेगेटिभ प्रतिक्रिया आउँथे मलाई फोन मार्फत आउँथे, गफ फोन मार्फत चाहिँ आउँथे त्यस्ता।
ए फोन मार्फत चाहिँ आयो।
तर जो जसले लेखे पोजिटिभ लेखेका छन्, राम्रै लागेको छ, ठिकै छ।
जस मैले यो जस्तो हजुरहरूसँग गरेको कुराकानी सामाजिक सञ्जालमा राख्न मलाई
अनुमति।
छुट छ तपाईँलाई, अनुमति छ,
छुट छ।
ठिक छ ठिक छ।
एकदम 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 समाज परिवर्तनको लागि यो एकदम उत्कृष्ट हुनेछ भन्ने हाम्रो विश्वास पनि हो।
यसमा आपत्तिको विषय
आपत्ति छैन
छैन।
हुँदैन,
छैन।
हस् हस्, thank you.
नहुनुपर्छ।
ल।
हजुर हस् ल।
जुन यो मातृका देवी न्यौपाने मेरा भतिजे बुहारी विदेशबाट चाहिँ भनेको छोरो आइराखेर चाहिँ भनेको ती बालक छोराछोरी हिँडेर गइसकेपछि त्यहाँदेखि पछाडि चाहिँ भनेको मागेर बिहे गरेर ल्याएर एक वर्ष पछाडि चाहिँ भनेको दिनुजा भन्ने नातिनी जन्मी, त्यसदेखि पछाडि चाहिँ भनेको अर्को नाति चाहिन्छ, तिमीहरूले जन्माउनु पर्छ भनेर भनिरहँदा हामीहरू चाहिँ अब दुईवटा छोरी छन्, दुईवटा छोरी भए एउटा छोरो भयो, तपाईँहरूलाई चाहिने हो र हामीलाई त्यसो भए पुग्छ, त्यही हो मेरो क्रियाकाज गर्ने, त्यही हो पालन पोषण गर्ने, हामीहरूले कमाएको पनि खाने उयो भनेर उसले मलाई गतिलो जवाफ दिएर चाहिँ भनेको गराएको थियो। अब त्यस आधारमा मैले यहाँ चाहिँ भनेको 3 भाइ छोरा 4 भाइ छोरा मेरा, बाँकी बात चाहिँ भतिजो यो दाजुको छोरो एउटा यहाँ चाहिँ भनेको 5 भाइ भए, यी 5 भाइ छोराका चाहिँ भनेको एकै ठाउँमा लाएर एकै ठाउँमा गरेर एउटै लाइनमा बसाएर अब यस तरिकाले चाहिँ भनेको उसले मलाई मर्दा क्रिया गर्ने पनि त्यही छोरो हो, बात त मैले कमाएको सम्पत्ति पनि खाने उयो भएर मसँग बारम्बार भन्तिर ससुरो, म काका ससुरो भएको नाताले पनि दाजु टाढा भएको नाताले मलाई ससुरै भएर चाहिँ भनेको उसले जन्म दिने बाबु कर्म दिने ससुरो यसरी मारेर गएको थियो र उसको इच्छालाई पनि यो चाहिँ भनेको हाम्रा न्यौपाने बन्धु समाजको तर्फबाट अब यसलाई पुरा गरिदिनुपर्छ भनेर छिटफुट त्यो नभएको अलिकति अनौठो हुँदा आउनु स्वाभाविक हो र त्यसलाई चाहिँ भनेको पार गरेर चाहिँ भनेको हामीहरूले काजक्रिया दिनेश न्यौपानेलाई गराएको हो।
हजुर। तपाईँ त न्यौपाने समाजको अध्यक्ष पनि होइन हल्दीबारीको
म हल्दीबारी गाउँपालिकाको न्यौपाने समाजको अध्यक्ष हुँ।
अध्यक्ष? तपाईँकै घरमा विरोध पनि आयो तपाईँकै समाजबाट
मेरै घरमा विरोध आयो, यसलाई चाहिँ सोधिरहँदा जिल्ला हाम्रो न्यौपाने बन्धु सङ्घको चाहिँ भनेको जिल्लामा बुझ्दाखेरि भनेको जिल्लाले पनि मलाई समर्थन दिएको, यो खालको परिवर्तन गर्नुपर्छ, यो जानुपर्छ भनेर जिल्लाबाट चाहिँ आयो। छिटफुट दाजुभाइ चाहिँ भनेको अलिक अबुझ नै भन्नुपर्छ होला त्यो बेलामा, अब अहिले त म भन्दिनँ, त्यो बेलामा नबुझेको कारणले अब दाजुभाइले केही विरोध गरे, तर अहिले चाहिँ विरोध केही पनि छैन, सकारात्मक रूपमा गएको छ।
त्यो बेलामा, सबै सकारात्मक हुनुहुन्छ होइन? तपाईँको त यो त जस्तो अब एउटा अनौठो कार्यको थालनी पनि हो नि त,
अनौठो कार्यको जस्तो लाग्यो, तर खासै अनौठो चाहिँ हाम्रो परिवारमा चाहिँ यो पहिलो घटना रहेछ, तर अरू अरू परिवारमा यो परेपछि बुझ्दै लाँदा अहिले गएर चाहिँ भनेको अर्को घटना घटेको छ।
होइन?
मेरा दाजु बडौका छोरा दाजु गएको छ खुजनाबारीमा, त्यहाँ गएर बुझ्दा यस्तो कार्य हामीले पहिले पनि गराएको थियो भएर त्यहाँ पनि कुरा सुन्नमा आयो, देखिया होइन।
हजुर,
र अनि यहाँ चाहिँ भनेको अब हाम्रामा चाहिँ पहिल्यै घटना हो, न आफ्नै घरभित्र पऱ्यो र यसलाई चाहिँ भनेको यो नयाँ एउटा सिर्जना गरेर परिवर्तन गरेर जानुपर्छ भनेर त्यसमा म उभिएको पनि हो।
प्रत्यक्ष आफ्नै घरभित्र घट्यो।